दर्शकवृन्द नमस्ते, म कार्यक्रम प्रस्तोता पीबीकेसी। समय सन्दर्भमा आज हामी चिया खान पिउन भनौँ, खाना भन्दा पनि पिउन चाहिँ आएका थियौँ। समय सान्दर्भिकै क्रममा बगान अर्गानिक कलेक्टिभमा आइपुग्यो र यहाँ चाहिँ एकजना चियाका इन्टरप्रेनरसिप हुनुहुँदो रहेछ, उहाँसँग भेट भयो, जम्का भेट भयो। आज उहाँकै यो आउटलेटमा बस्नुभएको रहेछ र थोरै केही कुराहरू सोध्न मन लाग्यो र म उहाँलाई केही प्रश्न गर्न चाहन्छु। राम बहादुर चौहान हुनुहुन्छ। चियाको सन्दर्भमा भन्नुपर्दाखेरि इलाम चाहिँ नेपालको चिया प्रादुर्भाव भएको जिल्ला हो, ठाउँ हो है। र अहिले आएर अन्यत्र जिल्लाहरूमा पनि चियाका बगानहरू छन्, फ्याक्ट्रीहरू छन्, प्याकेजिङ फ्याक्ट्रीहरू छन् होइन। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
नमस्कार, म रामबहादुर चौहान। तपाईँले चियाको प्रसङ्गमा आज मलाई जुन आफ्नै चिया बगान अर्ग्यानिक कलेक्टिभ हबको स्टोरमा आएर जुन यो चिया सम्बन्धी आफ्ना चियाका पारखीहरूलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, यसको लागि यहाँको मिडियालाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट अनि बगान अर्ग्यानिक कलेक्टिभ हबको तर्फबाट। र यहाँले भने जस्तै नेपालमा चियाको जुन एउटा राजधानी भनेर इलामलाई चिनिन्छ भने म आज 50 वर्षको हाराहारीमा आइपुग्दा म चियाबारीमा 20 रुपियाँ ज्यालामा झार उखालेर त्यस दिनदेखि चियाको जराबुट्टासँग साइनो गाँच्दै आज एउटा चाहिँ सानो आफ्नै कम्पनी दर्ता गरेर राज्यलाई तिर्नुपर्ने सबै तहका चाहिँ तह तबकाहरूमा चाहिँ राज्यलाई तिर्ने कर तिरेर नेपाल अधिराज्यमा चाहिँ हामी चिया बेच्दै आएको छु।
भनेपछि तपाईँको चियाका कति प्रकार हुन्छन्, ती प्रकारका चियाहरू तपाईँ उत्पादन गर्न सक्नुहुन्छ।
म यहाँलाई आउँदैछु। र चियाको विषयमा भन्नुपर्दाखेरि चाहिँ के छ भने लगभग 200 वर्षको इतिहास इलाममा चियाको छ भनेदेखि तपाईँको प्रश्नअनुसार हाम्रो चिया चाहिँ अहिले हामीले बजारमा ल्याएको चिया चाहिँ दुई किसिमको हुन्छ। एउटा अर्थोडक्स चिया हुन्छ, जसलाई अर्को चाहिँ सिटिसी चिया हुन्छ। र अर्थोडक्स चिया भन्नाले चाहिँ तपाईँको परम्परागत हिसाबले हातले बनाएर त्यसलाई अर्ग्यानिक सर्टिफाई गरेर कुनै पनि केमिकल नमिसाइकन बनाइएका चियाहरू, जस्तै ग्रिन टी, ग्रिन टीका पनि प्रकारहरू छन्, pearl green tea, leaf green tea, curly green tea भनेर चाहिँ प्रकारहरू छन्, जसलाई चाहिँ अत्याधिक रूपमा चाहिँ यसको फाइदाहरू पनि छ, हामी यसमा आउनेछौँ। र black tea, golden tea, silver tea भनेर चाहिँ हामीले अहिले पछिल्लो समयमा, पहिला चाहिँ चाइनामा मात्रै धेरै यी चियाहरूलाई यसरी गरिन्थ्यो भने अहिले नेपालमा पनि हामीले आफै स्वदेशी सामान हो, स्वदेशमा प्रयोग गर्नुपर्छ। हामी चाहिँ धेरै एलोपेथिक औषधिमा भन्दा पनि आफ्ना परम्परागत चाहिँ आयुर्वेदिक औषधिमा विश्वास गर्नुपर्छ भनेर पनि हामी चाहिँ यो एउटा हाम्रो युवाहरूको टिम चाहिँ यो एउटा प्रक्रियामा एउटा चियालाई चाहिँ बजारीकरण गर्ने कुरामा र सबै चियाहरू विदेश पठाउनुभन्दा नेपालमै हाम्रो यस्तो अमूल्य चिजहरू नेपालमै उत्पादन गर्नुपर्छ भन्ने कुरामा हामी लागिपरेका छौँ। र यहाँ जुन सिटिसी भन्नुभयो, सिटिसी चिया भन्नाले चाहिँ तपाईँको जस्तै बजारमा आउने दानादार चियाहरू चाहिँ सिटिसीमा पर्छन्, जसलाई चाहिँ धेरैभन्दा धेरै दुध हालेर मिल्क टीको रूपमा प्रयोग गरिन्छ भने अर्थोडक्सलाई चाहिँ मिल्क टीमा त्यति प्रयोग गरिँदैन, तर तथापि गाउँघरमा चाहिँ दुध हालेर खाने चलन पनि छ। तर सिटिसी चिया चाहिँ विभिन्न हामीले इलामका विभिन्न भागहरूमा चियालाई उत्पादन गरेर र खास गरेर झापामा धेरै ठुल्ठुला फ्याक्ट्रीहरू छन्, उनीहरूले सिटिसी चिया तयार गरेर नेपाली बजारमा चाहिँ विभिन्न नाम गरेर ल्याइएको छ। तिनै नामहरूमध्येको एउटा नाम हो बगान अर्ग्यानिक कलेक्टिभ हब।
जस्तो अन्यत्र जिल्लामा जुन बगानहरू छ चियाको र विभिन्न फ्याक्ट्रीहरू, चिया फ्याक्ट्रीहरू छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यस्तो छ, यसलाई हामीले अत्यन्त राम्रो रूपमा लिन्छौँ, किनभने चिया सुरुमा इलाममा चाहिँ रोपियो र यसको इतिहासतिर फर्किनु पर्ने हुन्छ। यसलाई चाहिँ तपाईँको 1980को दशकमा त्यतिखेरका बडा हाकिम गजराज सिंह थापा, जो राणा प्रधानमन्त्री चन्द्र शमशेरका ज्वाइँ हुनुहुन्थ्यो, उहाँले चाहिँ दार्जिलिङ पढ्न जाँदाखेरि त्यहाँ चियाको बारेमा थाहा पाउनु भएको रहेछ, चिया पिउनु भएको रहेछ, चियाको बारेमा पढ्नु भएको रहेछ। त्यस्तै चाहिँ पछि त्यहाँ उहाँ पढिसकेर 10 वर्ष पछाडि चाहिँ इलाममा बडा हाकिम भएर आउँदाखेरि उहाँले चाहिँ त्यहाँबाट दार्जिलिङ जाँदाखेरि दार्जिलिङबाट उपहारको रूपमा चाहिँ चिया ल्याएर त्यहाँ रोप्नु भए पछाडि चियाको इतिहास सुरु हुन्छ। र यहाँको प्रश्नअनुसार भन्नुपर्दा चाहिँ जब इलाममा रोपियो त्यस पछाडि झापामा सारियो, झापामा धेरै रोपियो, ठुल्ठुला फ्याक्ट्रीहरू बने र पछिल्लो समयमा जति जति चिया लोकप्रिय हुँदै गयो त्यति त्यति रामेछापमा एउटा फ्याक्ट्रीमा अस्ति म गएको थिएँ, अत्याधिक राम्रो फ्याक्ट्री रहेछ। त्यस पछाडि नुवाकोटमा त मिनी इलाम भनेर चाहिँ अर्को चिया बगान छ भने
भनेपछि गुणस्तरमा कुनै कमी हुँदैन,
यस्तो छ। यो चाहिँ के छ भने तपाईँको खास गरेर चिया अघि हामीले भन्यौँ ठाउँअनुसार तराईको चियाहरू चाहिँ सिटिसी हुन्छ है, र जुन हिमाली भागमा 2000 भन्दा बढी हाइटमा भएका चियाहरूलाई चाहिँ अर्थोडक्सको रूपमा बनाउन सकिन्छ, जसलाई चाहिँ तुसारोले खाएको छ, जसमा हिउँ परेको छ, त्यसबाट चाहिँ अति धेरै औषधीय अमृतहरू पाइन्छ भने तराईको चियाहरूको गुणस्तर चाहिँ पहाडको तुलनामा अलिकति कम हुन्छ।
ठाउँ अनुसार गुणस्तरमा कमी हुँदैन।
त्यसैले उसलाई चाहिँ हामीले सिटिसीको रूपमा प्रयोग गरिन्छ।
सिटिसी चियाले फाइदा गर्छ कि अर्थोडक्सले गर्छ?
अब यसरी भन्नुपर्दा चाहिँ अर्थोडक्स चियाले फाइदा गर्छ र के फाइदा गर्छ भन्ने कुरा सँगसँगै जोड्दाखेरि चाहिँ यसमा अत्यन्त तपाईँको एक किसिमको क्याफिन टक्सिनहरू हुने हुँदाखेरि चाहिँ तपाईँको यो हाई ब्लड प्रेसर हुनेहरूको लागि अर्थोडक्स चिया ग्रिन टी चाहिँ एकदमै उपयुक्त, एकदमै राम्रो हो, जसलाई यहाँहरूले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र गुगल सर्च गरेर यसो हेर्दै गयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ 1 नम्बर बुँदामा के भनेको छ भने 25% क्योर अफ the cancer भनेको छ भने बाँकी चाहिँ अब तपाईँको यो दाँतमा चाहिँ के अरे पाइरिया बस्ने, मान्छेको मुख गनाउने अनि बढी एसिडिटी हुने र डायबिटिजलाई पनि चाहिँ ग्रिन टीले अत्याधिक राम्रो गर्छ। र ग्रिन टी अब जुन ब्लड प्रेसर नर्मल हुने मान्छेहरूको लागि चाहिँ रोस्टेड ब्ल्याक टी पनि अति उपयुक्त हुन्छ भने सिटिसी चाहिँ नर्मल्ली सबैले प्रयोग गरिन्छ र कतिपयले चाहिँ त्यसलाई फाइदाजनकको रूपमा लिन्छन् भने कतिपयले चाहिँ होइन दुध चियाले त ग्यास्ट्रिक गराउँछ भन्ने पक्ष पनि बजारमा छ।
सिटिसीले के फाइदा लिन्छ होला?
सिटिसी यस्तो हुन्छ, चियाको वास्तविक फाइदाभन्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको थकान मेट्ने काम गर्छ। तपाईँ दिनभरको थकानमा, भागदौडमा, आजको व्यस्त लाइफमा चाहिँ तपाईँ जब घरमा हुनुहुन्छ, तपाईँले सिटिसी चियालाई पनि एउटा बनाउने तरिका छ। त्यो दुध हालेर, पहिले दुध हालेर पछि रङ हालेर बनाउने होइन कि त्यसको बनाउने तरिका छ। त्यसको हामी प्रसङ्गमा आउँला। कुनै कहिलेकाहीँ कस्तो हुन्छ भने राम्रो चिज पनि बनाउन पकाउन नजान्दाखेरि त्यो चाहिँ बिख हुन जान्छ। त्यसलाई चाहिँ बनाउने तरिका छ, तरिकाबद्ध बनाउने सिटिसी चियाले पनि थकान मेटाउने काम गर्छ, खाना रुचाउने काम गर्छ र मान्छेहरूलाई चाहिँ स्ट्रेस मुक्त गराउँछ। यिनै फाइदाहरू हुन् सिटिसी चिया।
अब आएर तपाईँको चाहिँ चियाको सन्दर्भमा कुरा गर्दाखेरि सबभन्दा सुरुमा अर्थोडक्समा जाउँ। अर्थोडक्सको तपाईँको जुन चिया छ, यो चिया चिया नै छ नि होइन?
हजुर, चिया।
सिटिसी चिया भन्ने त्यो सिटिसी चियाको जुन मुना हुन्छ होइन, त्यो मुनालाई तपाईँको चाहिँ टिपेर
हजुर हजुर
त्यसलाई ग्रिन टी भनिन्छ, त्यो अर्थोडक्स भयो।
हजुर, त्यस्तो हुन्छ। अर्थोडक्सको मुनालाई ग्रिन टी भनिन्छ भन्नुभन्दा पनि त्यसका चाहिँ मैले अघि भनिहालेँ परिकारहरू छन्। जस्तै एकै पात एउटै सुइरो मात्रै हुन्छ, जसलाई सिल्भर व्हाइटमा गरिन्छ, त्यो चाहिँ क्यान्सरको औषधि बनाउने ठाउँमा जान्छ, त्यो अति महँगो पनि पर्न जान्छ। जस्तै तपाईँलाई मैले भन्छु, एउटा चाहिँ मजदुरले दिनभरि 2-3 किलो मात्रै सुइरो टिप्न सक्छ, त्यसलाई ड्राई गर्दाखेरि आधी किलो हुन जान्छ। त्यसलाई परल मोल गरेर चाहिँ त्यो चिया आफैमा महँगो होइन कि त्यो त्यसमा थपिएका चाहिँ जुन त्यो मेहनतको कारणले गर्दाखेरि महँगो हुन गएको भने खास गरेर चाहिँ तपाईँले सोध्न खोज्नु भएको र मैले बुझेको कुरा चाहिँ दुई पात एक सुइरोको हो। अब त्यसलाई कस्तो चाहिँ मुना टिपिन्छ, चियाबारीमा टिपिसकेपछि त्यसलाई चाहिँ अत्याधुनिक अहिले त ड्रायरहरू आएको छ। पहिला तपाईँले भन्नुभएको ठिक हो, हाम्रा आमाहरूले के गर्नुहुन्थ्यो भने घाममा सुकाउनुहुन्थ्यो अनि हातले माड्नुहुन्थ्यो र त्यसैलाई चाहिँ प्याक गरेर चियाको रूपमा ल्याइन्थ्यो भने अहिले चाहिँ त्यो सम्भावना छैन, उत्पादन धेरै छ। इलामको त तपाईँको 80% जमिन नै चियाबारी भइसक्यो, जसको चाहिँ तपाईँको थोरै बारी छ त्यहाँ पनि अहिले वैदेशिक रोजगारीमा छोराछोरीहरू जाने आदि इत्यादिको कारणले गर्दाखेरि चिया रोप्नुभन्दा विकल्प छैन। चिया भनेको चाहिँ कस्तो भने रोपिसकेर 4-5 वर्ष मेहनत गरेपछि चाहिँ त्यो पेन्सन हो, त्यसले उत्पादन दिइरहन्छ, टिप्ने हो बनाउने हो।
अनि मैले सोध्न खोजेको रामजी, चियाको बोटबाट मात्र अर्थोडक्स चिया हुन्छ कि गुराँसको होइन, तपाईँको चाहिँ निमपत्ताको, बेलपत्रको, अम्बाको होइन, लाली गुराँसको होइन, तिनीहरूको पनि अर्थोडक्स चिया हुन्छ?
र त्यो हजुर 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 यस्तो हुन्छ। तपाईँले सोध्नुभएको एकदमै यो चाहिँ क्वेसनभित्र पनि क्वेसन छ यो, र यहाँको क्वेसन मात्रै होइन कि तपाईँले यो चाहिँ एकदम उपभोक्ताको क्वेसन सोधिदिनु भयो मलाई। परापूर्वकालमा चाहिँ के हुन्थ्यो भने काँडा भनिन्थ्यो, जस्तै अम्बाको पात पकाएर खाँदा यो निको हुन्छ, बेलपत्र पकाएर खाँदा यो निको हुन्छ, अदुवा पानी खाँदा यो निको हुन्छ भन्ने हुन्थ्यो भने पछिल्लो समयमा टी हुन्थ्यो, हुन्छ पनि।
निको पनि हुन्थ्यो।
र पछिल्लो समयमा टी भनियो, टीसँग जोडियो। तर चाहिँ कस्तो भने त्यसलाई अर्थोडक्स भन्नुभन्दा पनि त्यसलाई आयुर्वेदिक टी भन्न सकियो, त्यसलाई हर्बल टी भन्न सकियो। जब हामीले चियाको पत्ता हालेकै छैन, जो चिया मैले भनिरहेको छु चियाको पत्ता हालेकै छैन, बाँकी चिजबाट बनाइयो भने त्यसलाई हर्बल चाहिँ भन्न सकिएला, तर त्यसलाई अर्थोडक्स टी चाहिँ भन्न सकिँदैन। जस्तै हामीसँग ठ्याक्कै यहाँ छ, यो हामी चाहिँ 50% अर्थोडक्स टी र 50% चाहिँ हिमाली लाली गुराँसलाई चाहिँ मिक्स गरेर चाहिँ बनाएका छौँ।
आयुर्वेदिक
यसलाई हामी आयुर्वेदिक टी भन्न सक्छौँ है, जसबाट चाहिँ तपाईँको अब कुनै चिज अड्क्यो भने गुराँस गुराँस भन्दा त जान्छ भन्ने बेलामा सबै उपभोक्ताको घरमा त गुराँस हुँदैन, सबैको त हिमालमा घर हुँदैन होइन। त्यतिखेर चाहिँ करिब प्रत्येक मान्छेको बगैँचामा त लाली गुराँस हुँदैन भने हामीले चाहिँ इलामको हिमाली भागमा जुन एउटा लाली गुराँस छ, लाली गुराँस पनि नेपालमा जम्मा अहिलेसम्म 32 किसिमको पाइएको छ। त्यसमा 3वटा गुराँस मात्रै खाद्यान्नले चाहिँ खाद्य अनुसन्धानले पास गरेको छ भने त्यो मध्ये जुन हामी चाहिँ यसो टिपेर चाहिँ अमिलै खान्थ्यौँ, चपाउँथ्यौँ, बच्चा बिरामी हुँदाखेरि गुराँसै चपाउँथ्यौँ, त्यसलाई चाहिँ हामीले आम उपभोक्तासम्म पुर्याउनका लागि चियाको रूपमा ल्याएका हौँ। र यहाँको क्वेसनसँग मैले के जोड्न चाहेँ भने कुनै पनि चिजलाई पानीमा हालेर पकाएपछि चिया भन्न थाल्यौँ हामी। जस्तै जिन्जर टी भन्यौँ होइन, लेमन राख्यौँ लेमन टी भन्यौँ, लेमन टी भन्यौँ र विदेशमा खाने कुरा पनि हो।
विदेशमा त त्यही भन्छ, विदेशमा खान्छ, हरेकको मुन्टा पायो, हरेकको जरा पायो भने चियाको रूपमा खान्छ।
अनि अब बेलपत्र अब आएछ पछिल्लो समयमा चाहिँ तपाईँको अब तितेपातीलाई पनि चियाको रूपमा हुन्छ भनेदेखि तपाईँले हामी सबै नाम सुन्दै डराउने जुन गाँजा छ नि, त्यो गाँजा पनि तपाईँको त्यो माडेर सुट्टा उडाउने होइन कि तपाईँ गाँजाको मुनालाई पत्तालाई टिपेर 2 देखि 3 पत्तालाई धुनुहोस्, धोएर 5 देखि 7 मिनट पानीमा पकाउनुहोस्, त्यसबाट हरियो कलर आउँछ। तपाईँ त्यो पिउनुहोस्, तपाईँलाई यति धेरै फाइदा गर्छ, तपाईँको पाचन प्रणालीलाई यति राम्रो गराउँछ र तपाईँको चाहिँ डाइजेसन पावर यति राम्रो गराउँछ, तपाईँको ग्यास्ट्रिक यति दूर हुन्छ। तर मैले अघि भने जस्तै के छ भने कुनै पनि चिजलाई बनाएर खान जान्नुपर्छ।
समय सन्दर्भसँगै सिटिसी चिया बनाउने विधि र अर्थोडक्स चिया बनाउने विधि, साथै आयुर्वेदिक चिया बनाउने विधि, प्रयोग गर्ने विधि सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँ चियाको स्पेसलिस्ट विज्ञ होइन भएको नाताले बताइदिनुहुन्छ कि रामजी?
धन्यवाद, नमस्ते। विज्ञ भनिदिनु भयो, मसँग नितान्त आफ्नो अनुभव हो। मैले पनि त्यति धेरै धेरै ठुल्ठुला सेमिनारहरू, धेरै गोष्ठीहरूमा गएको छैन, तर केही आयुर्वेदिक डक्टरहरूसँग बसेर कुराकानी गरेको छु। खास गरेर नरदेवी आयुर्वेदिक हस्पिटलमा म त्यहाँ जाने गर्छु, त्यहाँको आयुर्वेदिक ऊहरू हेर्ने गर्छु, त्यहाँका चाहिँ चिजहरू तिनीहरू कसरी बन्यो, कहाँबाट बन्यो। मलाई जहिले पनि आयुर्वेदिक भन्ने बित्तिकै जिज्ञासा हुन्छ। र जुन विगत नेपालले भोगेको कोरोनाको बेला हामीले साह्रै धेरै प्रयोग पनि गऱ्यौँ आयुर्वेदिक चिजहरू, र हामीसँग आएर सामानहरू लगेर धेरै साथीहरूले चाहिँ युज पनि गर्नुभयो। र त्यतिखेर चाहिँ अत्याधिक मात्रामा हाम्रो ग्रिन टी पनि गयो, सर्टेजै हुने अवस्था रह्यो, गुर्जो त्यस्तै थियो। भने तपाईँले जुन बनाउने तरिकाको बारेमा भन्नुभयो, सिटिसी चिया जुन चिया तपाईँको हातमा यदि बगानको अर्ग्यानिक टीको चिया आइपुग्छ भने त्यसलाई तपाईँले धोइराख्न पर्दैन। तपाईँले उम्लिएको पानीमा एक चम्चा राख्ने, एक चम्चा तपाईँले लिनुभएको green tea, black tea, golden tea जुनसुकै तपाईँसँग उपलब्ध भएको चियालाई एक चम्चा राख्ने र त्यसलाई बाफ नजाने गरी प्याक गरेर 3 देखि 5 मिनट राखिदिनु होला। जब तपाईँले त्यसलाई खोल्नुहुन्छ, खोल्दाखेरि तपाईँको चिया जुन छ त्यसबाट हर्र एक खालको चाहिँ राम्रो चाहिँ बास्ना आउँछ, त्यहाँबाट तपाईँले पिउन सुरु गर्नुहुन्छ। र पिइसकेपछि तपाईँले त्यो सिटिसी चिया जस्तो फ्याँक्ने होइन, तपाईँले त्यसमा चाहिँ पानी थप्ने। किनभने मलाई हाम्रा डाक्टर साहबहरूले के भन्नुभएको छ आयुर्वेदिक डाक्टर साहबहरूले भनेदेखि तपाईँको चिया मैले प्रयोग गरेँ र प्रयोग गर्दाखेरि तपाईँको पहिलोपल्ट चाहिँ टेन्टेटिभ भन्दाखेरि 40% मात्रै हामीले त्यहाँबाट पाउनुपर्ने चिज पाइने रहेछ, बाँकी अर्कोपल्ट पानी थपेर खाँदाखेरि पिउँदाखेरि अरू 40% आउँदो रहेछ। र तेस्रो पानी पिउँदाखेरि नर्मल ग्लासको एक लिटर पानी हुन आउँछ 3 पटकमा, र हामी ठुलो ग्लासमा पिउने गर्छौँ प्रायः गरेर, हामी दिने पनि गर्छौँ। मैले मेरो बगान अर्ग्यानिक टीको पेजमा पनि हाल्ने गरेको छु, यहाँहरूले बगानलाई लाइक गरेर हेर्न पनि सक्नुहुनेछ। अनि त्यसलाई चाहिँ तेस्रो पल्ट हाल्दाखेरि चाहिँ हामी 20% पाउँछौँ र त्यतिखेर चाहिँ हामीले सबै त्यसबाट पाउने तत्त्वहरू चाहिँ हाम्रो शरीरमा जान्छ भन्नुभएको छ। किनभने ड्राई चिज एकैपटकमा भिज्दैन। हामीले परापूर्व कालदेखि खाँदै आएको गुन्द्रुक पनि हामी चाहिँ कस्तो भने झोल बनाइसकेर चपाएर पनि खान्छौँ नि। त्यस अर्थमा हेर्दाखेरि एकदमै हाई टेम्परेचरमा ड्राई गरेको हुन्छ चियालाई र प्याकिङ गरेको हुन्छ। त्यस अर्थमा अब कसै कसैले कुनै कुनै होटलहरूमा चाहिँ पहिलोपल्ट पानी हालेर वास गरेर दोस्रो पटक दिने पनि चलन मैले देखेँ, तर त्यो चाहिँ कस्तो भने स्वास्थ्यको हिसाबले राम्रो होइन। त्यसबाट पाउनुपर्ने पहिलो पौष्टिक तत्त्व खेर जान्छ, त्यसबाट पाउने क्याफिनहरू खेर जान्छ, त्यसबाट पाउने हामीले चाहिँ जुन थोरै मात्रामा निकोटिन पाउँछौँ त्यो खेर जाने हुँदाखेरि हामीले प्याक गरेको चाहिँ बजारमा पाइने सस्ता किसिमका चियाहरूको बारेमा त म ग्यारेन्टी लिन्न, तर इलाम अर्ग्यानिक, बगान अर्ग्यानिक जस्तो कम्पनीहरूले प्याकिङ गरेको चिया चाहिँ हामीले इलामको हिमालयन साङ्ग्रिलाबाट, इलामको सूर्योदयबाट, गोर्खा टी स्टेटबाट, हिम्सीघरबाट।
भनेपछि आयुर्वेदिक र तपाईँको अर्थोडक्स चियाको बनाउने विधि र प्रयोग गर्ने विधि करिब करिब एउटै रहेछ।
होइन, उस्तै उस्तै, तर म चाहिँ आउँदैछु। यति हुँदाखेरि अर्थोडक्समा ग्रिन टी र ब्ल्याक टी चाहिँ बन्छ भने आयुर्वेदिक जुन भन्नुभयो तपाईँले, जुन आयुर्वेदिकमा चाहिँ जस्तै त्रिफला पर्न जान्छ होइन, तपाईँको हाम्रो चाहिँ दिवेलपत्रको चिया पर्न जान्छ, अम्बाको पर्न जान्छ, यी चिजहरूलाई बनाउँदा चाहिँ हामीले 2 गिलास पानी राखेर अब आधा चमच जस्तै पाउडर छ भने आधा चमच, पत्ता छ भने 1 चमच होइन, जस्तै अब मोरिङ्गा भयो, यिनीहरूलाई चाहिँ कस्तो भने तपाईँको 2 गिलास पानी राखेर 1 गिलास हुन्जेलसम्म पकाउनुपर्छ क्या, 15-16 मिनट जति पकाउनुपर्छ, अनि छान्ने हो, त्यस पछाडि झोल मात्रै खाने हो। तपाईँले टी नै भनेर आएको चिया चाहिँ तपाईँले चोक्टा पनि चपाउन सक्नुभयो अन्तिममा, एकदमै नरम बन्छ। तर अरू जस्तै अरू चाहिँ तपाईँको लेमन ग्रासको भयो होइन, अनि अरू चाहिँ तपाईँको बेलपत्रको भयो, यिनीहरूलाई तपाईँले जुन प्रयोग गर्ने, म त्यसलाई टी भन्दिनँ, म त्यसलाई आयुर्वेदिक औषधि भन्छु। त्यो आयुर्वेदिक चियाहरूलाई चाहिँ तपाईँले चाहिँ 10 देखि 15 मिनट तताएर आधा पानी घटेपछि छानेर पिउन सक्नुहुन्छ।
अर्थोडक्स चियाको फाइदा बढी हुन्छ।
त्यो चाहिँ बिराम अनुसार हुन्छ, किनभने हाई प्रेसर हुनेहरूलाई ग्रिन टीबाट बढी फाइदा हुने भयो, अब लो प्रेसर हुनेलाई त्यो ग्रिन टी खाइदियो भने हानि हुने भयो। त्यसले गर्दा आयुर्वेदिक भनेर के का लागि प्रयोग गर्दैछौँ हामी, जस्तै अब सुगरको चाहिँ प्रयोग गर्नेले चाहिँ अधिकांश चाहिँ तपाईँको जस्तै अब यो के अरे के भन्छ यो हाम्रो सुगर हुने मान्छेहरूले प्रयोग गरे चाहिँ बढी मोरिङ्गा प्रयोग गरेको पाइन्छ।
मोरिङ्गा
अब त्यसलाई हामीले 3-5 मिनट पकाउनै पर्दैन, तपाईँको तातो पानीमा हालेर पाउडरलाई त घोल्दै हुन्छ होइन मोरिङ्गालाई। भने तपाईँको एलोभेरालाई नर्मल पानीमा हाले पनि हुन्छ, तातो पानीमा हाल्नै पर्दैन भने अब फाइदा चाहिँ तपाईँ के को लागि खाँदै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। मैले आफूले भने, म अनुभव मात्रै हो, म डक्टर होइन, मैले आफूले अनुभव गरेको, आफूले युज गरेको र मैले ठ्याक्कै भन्नुपर्दाखेरि म 25 वर्षदेखि सुगरको औषधि खाँदै थिएँ। अहिले म 50को हाराहारीमा पुग्दाखेरि चाहिँ मैले 80% चाहिँ आयुर्वेदिकै हो, 20% चाहिँ अब कहिलेकाहीँ एलोपेथीको चाहिँ मेटफर्मिन एउटा एउटा खाए पनि बाँकी चाहिँ मैले आयुर्वेदिकले नै कन्ट्रोलमा राखेको छु। मेरो सुगर प्रेसर सब ठिक छ, यो मेरो अनुभवको कुरा हो।
ज्यादै चाहिँ रोचक, एकदमै फाइदाजनक कुरा सुनाउनु भयो होइन।
हजुर, मैले अब मेरो बुबा 80-81 को हुनुहुन्छ,
आयुर्वेदिक चियाले गर्दा तपाईँको सुगर चाहिँ अहिले छैन, सुगरको औषधि खानु परेको छैन।
नर्मल छ, पर्दैन।
हजुरले आयुर्वेदिक चियामा अब औषधि भन्नुहुन्छ तपाईँले आयुर्वेदिक होइन, मैले त चिया नै भन्छु।
हजुर, औषधि भन्छु, चिया भन्दिनँ।
आयुर्वेदिक चियामा हजुरले के पिउनु भयो?
मैले चाहिँ खास गरेर चाहिँ अब तपाईँको बिहानको साधारण नास्ता पछाडि ग्रिन टी नै हो, त्यो मेरो प्रत्येक दैनिकी जस्तै भइसक्यो। अहिले त मैले ग्रिन टी पिइनँ भने बरु म खाना नखाएर बाँच्न सक्छु, ग्रिन टी नपिएर बाँच्न सक्दिनँ है। र बाँकी प्रयोग गरेको चाहिँ मैले त्यो अलि हाई भएको बेला तितेपाती प्रयोग गरेँ। तितेपातीको चाहिँ राम्रोसँग वास गरेर त्यसलाई झोल बनाएर त्यसलाई प्रयोग गरेँ भने
त्यसलाई फ्रेस तितेपाती कि सुकाएर?
फ्रेस तितेपातीको मुन्टा पाइन्छ र अरू नपाउने ठाउँमा त मुन्टै प्याकिङ पठाउनै पऱ्यो, अब बाध्यता हो भने।
फ्रेसकै होइन, सुकाएको भए पनि भयो। हजुर,
बाँकी चाहिँ मैले यो आयुर्वेदिक जुन तरकारीमा पनि पर्छ भिन्डी प्रयोग गरेँ, त्यो पनि एकदमै लाभदायक हुन्छ।
अब हामी सिटिसी चियातर्फ जाउँ। नेपालमा सायद सिटिसी चिया उपभोग गर्ने उपभोक्ताहरू अत्यधिक हुनुहुन्छ होला अर्थोडक्स र आयुर्वेदिक चियाभन्दा, साँच्चै हो?
पक्कै पनि तपाईँको 5 स्टार होटलदेखि गरिबको चुलो चौकोसम्म बिहान ग्यास बालेपछि अथवा चुलो बालेपछि पहिलो खाना भनेकै चिया हो। त्यो मध्येमा हामी पहिला चिया मात्रै भन्थ्यौँ, अहिले हामीले सिटिसी थप्यौँ, त्यो चाहिँ ब्रान्ड भयो है। र सबैको चुलोमा हुने 10 रुपियाँमा एक प्याकेट किन्न पाइनेदेखि लिएर चाहिँ तपाईँको 600-700 रुपियाँमा राम्रै किन्न पाइने भनेको सिटिसी हो। र नेपालमा भारतबाट, नेपालकै चिया भारत गएर भारतबाटै प्याकिङ भएर फेरि नेपालमा आउने ब्रान्डेड भनेर चाहिँ जुन हामीले होटलहरूमा प्रयोग गर्ने पनि सिटिसी चिया हो। तर हाम्रो कुरो कहाँनिर हो भनेदेखि पकाउने तरिका मैले तपाईँलाई भने, पकाउने तरिका चाहिँ मैले पनि धेरै हेरेँ। कसैले के गर्नुहुन्थ्यो भने परापूर्वकालमा हाम्रो आमाहरूले चाहिँ सेतो कपडामा पोको पारेर चियादानीमा हालेर चुलोको छेउमा राखिदिनुहुन्थ्यो, जो घन्टौँसम्म पाकिरहन्थ्यो, खन्याइन्थ्यो, खाइन्थ्यो, फेरि पानी थपिन्थ्यो। त्यो परापूर्वको।
तर अहिले आएर हामीले होटल, रेस्टुरेन्ट, क्याफे र चाहिँ साधारण पसलहरूमा बनाउने तरिकामा चाहिँ ओहो चिया खाएपछि त ग्यास्ट्रिक भयो भन्नुहुन्छ नि, हामीले त्यो मुद्दा जोड्न खोजेको हो क्या। तर के हुन्छ भने सिटिसी चिया पकाउँदाखेरि परम्परागत जुन तपाईँको कपडामा पोको पारेर हाल्ने अथवा चियादानीमा हालेर यत्तिकै छोडिदिएर पछि छान्ने भन्दा पनि तपाईँ यदि सिटिसी चिया आजैबाट हजुरले सुरु गर्नुहोला, तपाईँले थोरै पानी हाल्नुहोस्, कति बनाउने हो पानी थोरै हाल्नु होला, किनभने मान्छेले के भन्छ भने मलाई त दुधै दुधको चिया मनपर्छ। मलाई लाग्छ त्यो गलत हो, दुधै दुधमा चिया बन्दैन, किनभने चियामा जुन त्यो चियाबाट पखालिएर आउनुपर्ने चिज दुधले तान्न सक्दैन। त्यसले गर्दा तपाईँले चाहिँ थोरै चिया कति कप हाल्ने हो, त्यसको लागि थोरै पानी हाल्नुहोला। त्यसमा तपाईँले चाहेको मसला एड गर्न सक्नुहुन्छ। कसैको चोइसमा अदुवा पर्छ, कसैकोमा सुकमेल पर्छ, कसैकोमा अलैँची पर्छ, कसैकोमा दालचिनी र कसैकोमा तेजपत्ता लगायत चिजहरू चाहिँ पर्छ, त्यो पनि त्यसमा हाल्नुहोला। जसलाई 2 देखि 3 मिनट पाक्न दिनुहोस्, जसबाट कालो कलर आउँछ। कालो कलर आइसकेपछि तपाईँले छुट्टै भाँडामा तताएको दुध त्यसमा मिक्स गर्नुहोला। 25% लगभग पानी भयो भने 75% दुध हालेर जब ठ्याक्क उम्लिन्छ तपाईँले निकालिदिइहाल्नुहोस्। जब तपाईँको अहिले तपाईँले देख्नुभयो होला पसलहरूमा चाहिँ सो गर्दै हेर्दै फुक्दै त्यो चाल्नीले चाल्दै जुन बाक्लो बनाउँछन् नि, त्यसबाट चाहिँ बढी चाहिँ त्यो तपाईँको त्यो जाली रगटिने भएको भएर, भाँडा रगटिने भएको भएर, अनि त्यस पछाडि त्यो धेरै बेरसम्म पाकिसकेपछि चाहिँ त्यो दुध पनि तपाईँको हामीले दुध मात्रै तताउँदा पनि कुराउने भन्छ नि, त्यसरी धेरै बेर दुध पकाउने भएर चाहिँ त्यो चियाले चाहिँ ग्यास्ट्रिक गराउने भनेको। वास्तवमा चियाले ग्यास्ट्रिक गराएको नै हाम्रो पेट कमजोर भएको। त्यसैले तपाईँले छुट्टै भाँडामा पानीमा चिया पकाएर आफूले हाल्नुपर्ने आवश्यकता अनुसारको चिनी अनि ती सबै अघि मैले भनेका मसलाहरू हालिसकेपछि दुध हाल्नुहोला, एकैपल्ट उम्लिँदाखेरि झिक्नुहोला, गिलासमा हालेर खानुहोला। तपाईँलाई जस्तोसुकै खाली पेटमा खानुभयो भने ग्यास्ट्रिक हुने, पेट पोल्ने, अमिलो पानी आउने हुँदैन। यो कुरा तपाईँ अनुभव गर्न सक्नुहुन्छ।